नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। देशभरि 753 स्थानीय तह बनेको पनि एक वर्ष पुरा भइसकेको छ। यसबीचमा सबैजसो गाउँसभा र नगरसभाले आफूलाई आवश्यक पर्ने ऐन कानुन बनाइसकेका छन्। त्यसै अनुसार बनेका स्थानीय तहका न्यायिक समितिले पनि आफ्नो काम सुरु गरिसकेका छन्। आजको कार्यक्रममा हामी महिला हिंसा न्यूनीकरणमा स्थानीय सरकारका न्यायिक समितिले कसरी काम गरिरहेका छन् त, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ काभ्रे जिल्ला क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सदस्य गङ्गाबहादुर तामाङ।
नमस्कार।
यसै गरी हामीसँग हुनुहुन्छ नवबुद्ध नगरपालिकाका उपप्रमुख रामदेवी तामाङ र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव पुरुषोत्तम नेपाल।
नमस्कार,
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा नवबुद्ध नगरपालिकाका प्रमुख टङ्कप्रसाद तिमिल्सिनाज्यू पनि हुनुहुन्छ। त्यसै गरी पाँचखाल नगरपालिकाका उपप्रमुख लक्ष्मी दनुवार, त्यसै गरी हामीसँग हुनुहुन्छ तेमाल गाउँपालिकाका उपाध्यक्ष दुर्गामाया तामाङ र रोसी गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी बर्तौला। यहाँहरूलाई पनि म स्वागत गर्छु कार्यक्रममा। यसै गरी आजको कार्यक्रममा स्थानीय सरकारका जनप्रतिनिधि हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। कार्यक्रमको सुरुमा यहाँहरू न्यायिक समितिमा के का लागि आफ्नो के समस्या भएर यहाँ न्याय लिन जानुभएको थियो, यहाँले कस्तो सेवा पाउनुभयो, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
नमस्कार, मेरो नाम सुशीला तोलाङ्गे, नमोबुद्ध नगरपालिका वडा नम्बर 8 को दलित महिला सदस्य। महिला सदस्य भएर पनि अलि पीडितै छु, पीडित छु। पीडितको कारणले म न्यायपालिका गएको थिएँ।
अनि तपाईँ आफैलाई समस्या परेको के समस्या भन्नुहोस् त,
हजुर, मलाई घरेलु हिंसा, श्रीमान जाँडो सिकाउने, कुटपिट गर्ने, बालखा छोरा र छोरीलाई पनि अब खानाहरूले हिर्काउने, जे भाँडाकुँडा फालिदिने र अब भने न लाजमर्दो कुराहरू के भनौँ सुगर दिने जिउमा बच्चाहरूलाई पनि।
के भएको घरेलु हिंसा,
अनि त्यसपछि अहिले नमोबुद्ध 11 नम्बर वडामा यो एकल महिला भवन छ, म त्यहीँ बसेको छु।
कहाँ बस्नु भएको छ अहिले? अनि जनप्रतिनिधिले घरमा घरेलु हिंसा भयो, श्रीमानले कुट्नुभयो भनेर घरै छोडेर हिँड्नु पर्यो?
धेरै नै भयो, 14 वर्ष बित्दै आयो, अहिले धेरै हिंसा पीडित हुँदै आएँ होइन। अहिले अति नै भयो, बस्नै नसक्ने अवस्था भयो। छु।
घर छोडे कति भयो
अहिले म कति 27 गते, साउन 27 गते घर छोड्न बाध्य भएँ। घरमै छिर्न नदिने, घच्याडेर निकालिदिने यस्तो गर्दै आउनुभयो। अनि आफू प्रतिनिधि भएको कारणले नै यस्तो घरेलु हिंसा किन सहने त म, अब म सहदिनँ, म लड्छु, घरमै बसेर कानुन न्यायमा जाउँ भनेदेखि त झन् ज्यान धराप होला। अब त्यसपछि संरक्षक अब उहाँ उपमेयर दिज्यूको उहाँ भनौँ न एकल महिला अफिसमै गएर संरक्षक लिएर अब त्यहाँबाट केस लड्छु भन्ने भवनबाट केस लड्छु भनेर अब न्याय समितिमा अब निवेदन त पेस गरेको छु।
अहिले? त्यो एकल महिलाको,
अनि मलाई मात्र नभई आमालाई पनि, सासु आमालाई पनि त्यस्तै हिंसा भइरहेको कारणले गर्दा आमाले नि घर छोड्न बाध्य हुनुभयो। उहाँलाई पनि खुट्टा चुलामा पोलिदिने र वस्तुको ठाउँमा झटार फालिदिने।
अनि तपाईँको सासूले पनि त्यहाँ उजुरी गर्नुभएको?
अहिले त्यहाँ होइन पुलिस केस गर्नुभयो उहाँले त, महिला सेल केस गरेर अंश लिएर उहाँ चाहिँ अब कता माइतीतिर बस्नुहुन्छ।
हजुर, म उपप्रमुखज्यूलाई सोध्न चाहन्छु। सुशीलाजीको कुरा सुन्यौँ हामीले। सुशीलाजी यही नगरपालिकाको वडा नम्बर 8 को वडा सदस्य, उहाँको सासू पनि पीडित हुनुहुन्छ, उहाँ आफै पनि पीडित हुनुहुन्छ, उहाँले न्यायिक समितिमा उजुरी पनि दिनुभएको छ। अब उहाँले कस्तो न्याय पाउनुहुन्छ भनिदिनुहोस् न,
उहाँ चाहिँ यहाँ नगरपालिकामा निर्वाचित भएर आइसकेपछि उहाँको कुरा थाहा पाएको, त्योभन्दा अगाडि हामीलाई थाहा थिएन। न्यायपालिकामा उजुर हाल्नु भएको थियो। उजुर हालिसक्नु भएपछि सकेसम्म उहाँको घर किन बिगार्नु, सकेसम्म मिलाउँ र उहाँको श्रीमानलाई सम्झाउँ भनेर उहाँको श्रीमान र उहाँलाई बोलायौँ। अनि हामीले छलफल गऱ्यौँ। अनि छलफल गर्दाखेरि आइन्दा यस्तो गर्दिनँ म्याडम भनेर लानुभयो उहाँको श्रीमानले। अनि पटक पटक कहिले टाउकोमा हान्ने, कहिले अब हात मर्काउने, पटक पटक हामी त मकै घारीमा छु, हामी त के अरे कहाँ जाने के गर्ने भन्यो। अनि त्यसो भएदेखि तपाईँलाई बस्नु साह्रै समस्या परेको भए, साह्रै दुःख भएको भए आउनुहोस्, तपाईँको केस चलाउन्जेलसम्म एकल महिलाको भवनमा आउनुहोस्, बस्नुहोस् भनेर हामीले भनेको।
कस्तो न्याय पाउनुहुन्छ त उहाँले?
उहाँले अब कस्तो न्याय पाउनुहुन्छ भने उहाँको इच्छा अनुसार अब श्रीमानसँग मिलेर बस्नुहुन्छ कि आफू छुट्टै बस्नुहुन्छ कि छुट्टै बसेर सम्पत्ति लिएर बस्नुहुन्छ कि उहाँको इच्छा अनुसार हामी न्याय दिन्छौँ।
अब 14 वर्षदेखि सहनु भएको छ, फेरि पनि उहाँले इच्छा गर्नुभयो भने त्यो फेरि हिंसा सहरै बस्न पनि यहाँहरू सुझाव दिनुहुन्छ।
हजुर, हिंसा होइन, हिंसा सहेर हामी बस भन्दैनौँ। किनभनेदेखि धेरैले चाहिँ अस्तिकै कुरा हो, धेरैले चाहिँ दबाब के दिएछ भनेदेखि अब जसरी हुन्छ उहाँलाई मिलाएर राख्नुपर्छ, मिलाइदिनु भनेर भनेको छ। र सुशीलाजीले म मिल्दिनँ, म बस्दिनँ भने पनि म जबरजस्ती हामी मिलाउँदैनौँ।
अब पीडकलाई कानुनी दायरामा ल्याएर पीडितलाई सुरक्षित वातावरण भनेको आफ्नै घरमा बस्ने व्यवस्था मिलाउनु तपाईँहरूको दायित्व हो।
हजुर
तपाईँहरूले यसका लागि चाहिँ संरक्षणात्मक आदेश दिन पनि सक्नुहुन्छ।
हजुर हजुर
तर उहाँले त उहाँको सासूले पनि घर छोड्नुभयो, अनि उहाँले पनि घर छोडेपछि यो समस्याको समाधान कसरी हुन्छ?
हजुर हजुर।
पीडकले घर छोड्नु पर्छ अथवा तपाईँहरूले संरक्षणात्मक आदेश पनि दिन सक्नुहुन्छ भनेर तपाईँहरूलाई कानुनले अधिकार दिएको छ, त्यो अधिकार किन प्रयोग गर्नुहुन्न यहाँहरू?
यस्तो भयो कि उहाँको सासूको केसमा चाहिँ म बस्दै बस्दिनँ घरमा भन्नुभयो। अनि म हेर्छु, म पनि पीडित हो, मसँगै बसौँ भनेर उहाँले भन्नुभएको थियो होइन। म बस्दै बस्दिनँ, म सम्पत्ति लिएर माइतै बस्छु भन्नुभयो। अब सुशीलाजीले चाहिँ म अब छुट्टै अंश लिएर बस्छु, म त्यो घरमा बस्दै बस्दिनँ भन्नुभएको छ। हामीले चाहिँ अब न्यायिक समितिमा अब हामी छलफल गरेर उहाँको केसलाई चाहिँ अब अंश दिलाउने अनि डिभोर्स गर्ने अधिकार चाहिँ हामीसँग हाम्रो न्यायिक समितिमा छैन, हामी माथि नै अब अदालतमै पठाउँछौँ।
तर संरक्षणात्मक आदेश त दिन सक्नुहुन्छ नि तपाईँले भनेको।
हजुर, त्यो आदेश अब हाम्रो अब मिटिङमा हामी गर्छौँ।
हजुर, म पुरुषोत्तम नेपालजी भनिदिनुहोस् न, सुशीलाजी आफै निर्वाचित भइसकेपछि उहाँ हिंसा प्रभावित हुनुहुन्छ, तर उहाँले नै घर छोडेर जानुपर्ने अवस्था सिर्जना भएको छ नि, यो न्यायिक समितिले के गर्न सक्छ भनिदिनुहोस्।
हजुर।
नगरपालिकाको न्यायिक समितिले सुशीलाजीको हकमा उहाँको पुरुषलाई पत्नीलाई बोलाएर नगरपालिकामा बयान गराएर त्यसपछि संरक्षणात्मक आदेश, उहाँलाई शारीरिक, मानसिक अथवा अरू कुनै किसिमको पीडा नहुने गरी व्यवहार गर्न, गर्यौ भनेदेखि तिमीले यसमा थप सजाय पाउँछौ भनेर चेतावनी दिन, अनि सुशीलाजीलाई माना चामल भराउने गरी छुट्टै बसाउन, उहाँको छोराछोरीलाई जो 18 वर्षभन्दा कमको छोराछोरी छन् उनीहरूलाई संरक्षण गरेर राख्न सक्ने गरी आदेश दिन र ती दुइटैमा चाहिँ यदि त्यति गर्न पनि उहाँको पतिले मान्नु भएन भने प्रहरीलाई बोलाएर उहाँलाई चाहिँ अरू थप लैङ्गिक हिंसाजन्य कारबाही रोकाउनको लागि थप त्यसमा चाहिँ यो फौजदारी न्याय संहिता 2074 बमोजिम कारबाही गर्नको लागि न्यायिक समितिले सिफारिस गर्न सक्छ। अब हामीले न्यायिक समिति आफैले यसमा निर्णय दिन खोज्दाखेरि कतिपय कुराहरूमा सजिलो असिलो हुन्छ। यो मेलमिलापमा जानुपर्ने केस हो। पति पत्नीलाई दुईजना सँगै राखेर मेलमिलाप गर्ने, उहाँहरूको सहमतिमा आउन सक्ने बिन्दुहरू के हुन्छन् त्यसमा
हजुर, यो उहाँहरूको सहमति भयो भने मेलमिलाप त गर्न सक्छ, तर उहाँलाई त्यो घरमा सुरक्षा भएन भनेर घर छोड्नुपर्ने अवस्था चाहिँ त यो न्यायिक समितिले चाहिँ पीडकले घर छोड्नुपर्छ भनेर आदेश दिन त सक्छ नि त।
असहमति हो भने सम्बन्ध विच्छेद पनि हुनसक्छ। तर यस्तो भयो, पीडकले घर छोड्ने अथवा पीडितले घर छोड्ने भन्ने कुरो कानुनमा लेखेको छैन, त्यो घर छोड्नुपर्छ भन्ने पनि छैन।
त्यो त घरेलु हिंसा सम्बन्धी ऐनमा पनि लेखेको छ नि त।
तर घरेलु हिंसा सम्बन्धी ऐनले के भनेको छ भनेदेखि पीडकलाई थप पीडा दिन नसक्ने गरी अरू थप चाहिँ फौजदारी कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने चाहिँ छ, तर घर यसले छोड्नुपर्छ भन्ने त्यो कानुनमा पनि लेखेको छैन। त्यो भयो के भने संरक्षणात्मक आदेश दिने भनेको त्यही घरभित्र, त्यो घरभन्दा बाहिर पनि हुनसक्छ। अब त्यहाँ चाहिँ अर्को हिंसा हुने अवस्था सिर्जना नहोस् भनेर हो, हुँदैन, तर कानुन व्यवस्था छ।
घरेलु हिंसा सम्बन्धी ऐनमा चाहिँ पीडितले असुरक्षा महसुस गर्यो भने चाहिँ पीडकलाई घर छोड्नका लागि पनि निर्देशनात्मक आदेश दिन सक्छ भनेर भनेको छ। त्यसै गरी न्यायिक समितिको संयोजकलाई पनि त्यो अधिकार दिएको छ, त्यो अधिकार त उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ नि।
तर पीडकलाई घर छोड्नु भन्ने अधिकार त्यसमा लेखेको छैन, यो कानुनमा लेखिएको चाहिँ छैन, लेख्न बाँकी छ, त्यसमा व्याख्या गर्नुपर्छ।
यदि असुरक्षित छ भने चाहिँ त्यो आदेश पनि दिन सक्छ भनेर लेखिएको छ।
संरक्षणात्मक आदेश दिन सकिन्छ।
म एकैछिन यहाँलाई रोक्छु। गङ्गा बहादुरजी, तपाईँले चुनाव जितेको क्षेत्र हो नि यो, तपाईँलाई यस्ता घटनाको बारेमा जानकारी थियो?
अच्छा, थिएन, अहिले भयो।
जानकारी पनि छैन यस्तो हिंसा हुन्छ भन्ने?
छैन, भए छैन। यो केस चाहिँ मलाई थाहा थिएन, अहिले यहाँ आएर थाहा भयो। जो जननिर्वाचित प्रतिनिधि छ, जसले अरूलाई न्याय दिनुपर्ने र न्याय निरूपण गर्नुपर्ने, न्याय दिने अधिकारी समक्ष लानुपर्ने मान्छेले नै र उहीमाथि यस्तो चाहिँ अन्याय भइसकेपछि यसलाई छिटोभन्दा छिटो एउटा निष्कर्षमा पुर्याउनु पर्छ। र यस्तो चाहिँ के हो भने हामीले कुरामा कुरा नगरिकन हामी इमिडिएटली छिटोभन्दा छिटो यसमा पुर्याउनु पर्ने हुन्छ भन्ने मलाई लाग्छ। यो अलिकति दुःखद पनि भए।
अब मान्यज्यूले त दुःख छ भनेर मात्रै पनि भएन, न्याय दिलाउनु पर्यो उहाँलाई।
उहाँलाई कुन कानुनको आधारमा प्रतिस्थापन हुन सक्छ र त्यो कानुनको जगमा रहेर र उहाँलाई प्रतिस्थापन गर्नुपर्ने हुन्छ। प्रतिस्थापन गर्दा उहाँलाई चाहिँ अब अन्य अन्य चाहिँ माना चामल भराएर अथवा उहाँले सम्बन्ध विच्छेद गरेर के गरेर र त्यसको चाहिँ प्रक्रियाहरू के छ र त्यो आधारमा गर्नुपर्ने हुन्छ। र त्यो गर्नका लागि अब यो चाहिँ सुरुवात भयो हुन्छ।
हजुर
उहाँको लागि कहाँ जानुपर्छ, के गर्नुपर्छ, के गर्दाखेरि उहाँलाई न्याय चाहिँ उहाँले महसुस गर्न सकिन्छ र त्यो गर्न तयार छ।
हजुर, म एकैछिन यहाँलाई सम्झाउँछु। तपाईँ आफै पनि 22 वर्ष अगाडि सशस्त्र युद्धमा लाग्दाखेरि यस्ता अन्यायमा परेका व्यक्तिलाई न्याय दिन्छु भनेरै लाग्नुभयो नि, अनि मदिरा निषेध अभियान यहाँहरूले चलाउनु भएको हो।
हो,
अहिले पनि तपाईँकै निर्वाचन क्षेत्रमा मदिराकै कारण एउटा महिलामाथि, त्यसमाथि पनि जनप्रतिनिधि महिलामाथि यस्तो हिंसा हुँदा त यहाँहरूले हेरेर बस्नै मिलेन नि। आजको आजै कारवाही गर्छु भन्न त पर्यो नि यहाँहरूले।
होइन, यो प्रक्रिया सुरु हुन्छ।
उहाँले सम्बन्ध विच्छेद गरेर जानु मात्रै न्याय हो कि पीडकलाई कारवाही गराउनु पनि उहाँले न्याय भएको महसुस गर्नुहुन्छ?
अब यसमा दुईटा कुरा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ उहाँलाई न्याय दिनका लागि अर्को हिंसा गर्नुपर्छ भन्ने कुरा त भएन, किनभने पीडकलाई कारवाही हुन्छ, हुनुपर्छ र त्यसको प्रक्रिया मैले सुरु भइसकेको छ भनेर भनेको छु।
पीडकलाई कारवाही त हुन्छ नि।
र जहाँसम्म तपाईँको चाहिँ मदिराबाट जुन चाहिँ घरेलु महिलाहरू जो हिंसामा परिराखेको छ र यसलाई हामीले चाहिँ विधि बनाएर यसलाई रोक्नुपर्छ र रोक्दा रोक्दै पनि तपाईँको चाहिँ कुनै न कुनै ठाउँमा त्यस्तो चित्रहरू आउन सक्छ, त्यसलाई पनि निरूपण गर्नुपर्ने हुन्छ, त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। र त्यो नियन्त्रण गर्नका लागि तपाईँ हामी सचेत मान्छेहरू एकसाथ लाग्नुपर्छ भन्ने मलाई लाग्छ र यो रोक्छ र रोक्नुपर्छ। र जो चाहिँ सोसियोलोजीको विषयमा कुरो उठेको छ उहाँलाई आजैबाट सुरु हुन्छ।
हजुर, म एकैछिन मान्यजीलाई यहाँ रोक्छु।
मेरो नाम चन्द्रदेवी थापा खनाल। उहाँ सुशीलाजीले त न्याय पाउनु होला, बालबालिकाको अंश बन्डा होला, ती कुराहरू परेका छन्। अहिलेको लागि उनीहरूको पढाइमा आँच आयो, मानसिक टर्चर भयो, त्यसको लागि तत्काल के गर्न सकिन्छ? धन्यवाद।
उपप्रमुखज्यू भनिदिनुहोस् न, अब न्याय दिलाउनलाई त यहाँहरूलाई पनि न्यायिक समिति त बन्यो, यहाँहरू निर्वाचित भइसकेपछि यस्ता धेरै महिलाहरू यहाँकोमा आउनुहुन्छ होला नि, तर उहाँको बच्चा अनि उहाँलाई नै यो समाजमा नै पुनर्स्थापना चाहिँ कसरी गराउनुहुन्छ त?
हजुर। कस्तो छ भनेदेखि अहिले उहाँको बच्चा दुईजना उहाँले पुरानो गाउँ स्कुलमा भर्ना गर्नुभएको छ।
कति टाढा छ त त्यहाँबाट आउन अहिले?
त्यहाँबाट आउनु त्यही 15-20 मिनट, धेरै टाढा छैन, नजिकै छ।
हजुर,
अनि उहाँलाई चाहिँ अब उहाँको बस्नको पहिला उहाँको चाहिँ अब जुन बेलासम्म उहाँको श्रीमान र श्रीमतीको अब हामीले केस परिरहेको छ, उहाँको उजुर हालिरहनु भएको छ, त्यो उजुरको छानबान हुने बित्तिकै उहाँको चाहिँ आफ्नो बस्ने व्यवस्थाको हामीले व्यवस्था गर्ने भनेर भनेका छौँ। र त्यो केस लडेर उहाँको अब उहाँ अंश लिनुहुन्छ कि छुट्टै बस्नुहुन्छ कि के गर्नुहुन्छ, त्यसपछि उहाँको हामीले पुनर्स्थापना गराइदिने र हामीलाई अंश बन्द गर्ने अधिकार चाहिँ हाम्रो न्यायिक समितिलाई छैन। त्यही कारणले गर्दा हामी केस लड्ने जिम्मा चाहिँ हामी लिन्छौँ भनेर भनेको छ। रक्षा नेपालसँग समन्वय गरेर हामीले काम गरेको छ नगरपालिका।
यो न्यायिक समितिमा यहाँहरूले यो समिति बनाइसकेपछि कति उजुरी आएका छन्, कति गुनासाहरू आएका छन् त?
हजुर, के अरे गुनासो त धेरै आएको छ। अनि उहाँ गुनासो त अब भनौँ धेरै नै, अब 50-60 भन्दा पनि बढी नै आएको छ।
कति आएका छन् भन्नुहोस् त?
तर उजुर गर्नु न भन्दाखेरि हाम्रो घरको इज्जत जान्छ, बाहिर थाहा पायो भने के गर्छ र, हामीलाई बस्ने बासको व्यवस्था हुँदैन, घरबाट टाढा हुनुपर्छ भनेर कति आफूसँग त्यो घरको पीडा हुँदाहुँदै कति महिलाहरूले भन्दैन। अनि एउटा महिलालाई चाहिँ कस्तो भनेदेखि उहाँलाई चाहिँ एकदमै जिउभरि डामै डाम हुने कुट्याएको थियो। अनि कुट्दाखेरि हामीले चाहिँ उहाँ देवकीजी पनि हुनुहुन्थ्यो, उहाँ के अरे सेफ हाउसको उहाँ हेर्नुहुन्छ, उहाँले के अरे प्रतिनिधि हुनुहुन्छ र उहाँले लगेर हामीहरू गयौँ। अनि भैँसी कुटे जस्तो कुटेको थियो, उहाँ पनि रुनुभयो त्यो देखेर, हामीलाई पनि कस्तो पीडा लाग्यो। तर एक पक्षले चाहिँ के भन्छ, यो मुख चलाउँदो रहेछ त्यो नै त्यस्तो भनेर भने कि। तर किनभनेदेखि अनि मैले भने प्रहरी एकजनाले पनि के भनिरहेको थियो भने त्यो बहिनी नै त्यस्तो रहेछ, कस्तो मुख चलाउँछ, आफूलाई कसरी कुटेको छ, त्यो पीडा छ, दुख्छ, दुख्दाखेरि त बोल्छ नि त। अनि यो बढी बोली भनेर ऊ पक्ष चाहिँ उसलाई चाहिँ अनि मैले भने प्रहरीलाई पनि तपाईँ यस्तो नभन्नुहोस्, उसलाई कति गरेर पिटेको छ, तर श्रीमती भनेको भैँसी कुट्नु जस्तो कुटेर के अरे कुट्न लगेको चाहिँ होइन, पहिला चाहिँ तपाईँहरू मन पराएर यसरी बिहा गर्ने, अहिले यस्तो गर्ने भनेर पनि भन्यो। अनि हामीले चाहिँ अब हामी मिलापत्र गर्छौँ, एउटा छोरीको लागि पनि हामी जान्छौँ भनेर त्यतिखेर उहाँ मिलेर जानुभयो। अनि अरू केसहरूमा चाहिँ कस्तो भने उजुर दिनुहोस् न त भन्दाखेरि के भन्नुहुन्छ भने हामी उजुर त नदिने, उजुर दिनुपर्छ र उजुर दियो भने त हाम्रो घरको मान्छेले थाहा पाउँछ, नदिने भन्ने के, उजुरै दिन चाहँदैन, भन्नै चाहँदैन, बरु आफू कुटाइ खाएर बस्न चाहन्छन्, बाहिर भन्नु चाहँदैन के। अनि अर्को
यहाँलाई यो न्यायिक समितिमा जनशक्ति नभएर आएका उजुरीको बारेमा राम्रोसँग गहिरोसँग कानुन जानेको व्यक्ति नभएर पनि केही अप्ठ्यारो छ कि छैन?
कानुन हामीलाई कानुन अधिकृत मन्त्रालयले पठाउने भन्ने कुरा छ, तर अहिलेसम्म कानुन अधिकृत आइपुगेको छैन।
अहिलेसम्म छैन। अनि तपाईँहरूले यस्तो व्यक्तिहरू जो उजुरी लिएर आउनुहुन्छ नि, कसरी न्याय दिनुहुन्छ त? यहाँहरू कानुन ब्याकग्राउन्डको त होइन।
हाम्रो यस्तो छ, दुईजना छन्, दुईजना न्यायपालिकाको सदस्य हुनुहुन्छ।
हजुर,
अनि हाम्रो अब जुन अब मेरो डेस्कमा काम गर्ने एकजना छन्, न्यायिक सम्बन्धी नै अब कानुनै पढेको हुनुहुन्छ।
अब तपाईँहरूको न्यायिक समितिमा कानुन अधिकृत छैन, अनि त्यस्तै गरी यो मेलमिलाप गराउनका लागि एउटा मेलमिलापकर्ता हुनुपर्छ, त्यो पनि छैन।
अनि हजुर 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 मेलमिलापकर्ता चाहिँ थियो पहिला होइन, त्यसको ऊ भयो। अनि अहिले चाहिँ नयाँ मेलमिलापकर्ता नयाँ मेलमिलाप केन्द्र हामीले गठन गर्न लागेको हो। समिति वडै पछि अहिले सूचीकृतको लागि सूचना गरेका छौँ, उहाँहरू आउनु भएको छैन सूचीकृत गर्नको लागि।
हजुर पुरुषोत्तमजी भनिदिनुहोस् न, न्यायिक समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी ऐन चाहिँ बन्यो, तर ऐनले समितिलाई अधिकार दियो, तर अझै पनि कार्यान्वयन हुन चाहिँ एकदमै गाह्रो रहेछ जनशक्ति नभएको कारणले। अघि उपप्रमुखजीले भन्नुभयो अहिले पनि जुन न्याय दिने भनेको छ, तर न्याय बुझेको व्यक्ति चाहिँ अथवा एउटा वकिल पनि उहाँले राख्न सक्नु भएको छैन।
यसमा यस्तो हो,
यसको भनिदिनुहोस् न, नेपालभरि नै यो समस्या छ
होइन, यो हामीले हरेक नगरपालिकामा कानुन अधिकृत दरबन्दी हुँदैन। त्यहाँ भएको कर्मचारी उहाँहरूले एउटा नगरपालिकामा खटाउनुहुन्छ, उहाँका खटाइसकेका छ, त्यो व्यक्तिलाई न्यायपालिका यो स्थानीय तहको न्यायिक समितिले पाउने, उहाँहरूले निरूपण गर्ने 13 किसिमका मुद्दाहरू र चाहिँ जिल्ला अदालतलाई सके मेलमिलाप गराउने, नभए जिल्ला अदालतलाई रेफर गर्नुपर्ने, पठाउनु पर्ने 11 किसिमका मुद्दाहरू हुन्छ, जम्मा 24 किसिमका। त्यो विषयमा उहाँहरूसहितलाई हामीले चाहिँ डिटेल तालिम दिने हो। सबैतिर न्यायिक यो कानुन अधिकृत राख्न सकिने अवस्था छैन,
भनेको उहाँहरूलाई अहिलेसम्म के छ भन्दा यो मन्त्रालयबाट एकजना चाहिँ न्यायिक समितिलाई आउँदैन, त्यो प्रश्न पार्दिनुहोस्।
आउँदैन। त्यो उहाँहरूको स्वीकृत दरबन्दी उहाँहरूलाई जानकारी छ, त्यो दरबन्दीमा चाहिँ यो पाँचौँ तहको कर्मचारी राख्ने भनेर भनेको छ, त्यो कर्मचारी उहाँहरूले राखिसक्नु भएको छ, त्यसलाई डिटेल तालिम दिने अवस्था हो। अब त्यसमा कानुनको छ उपलब्ध छ भने कानुनको काम, प्रशासनको उपलब्ध छ भने प्रशासनको व्यक्ति हुन्छ, त्यो व्यक्तिमा अब यो नगरपालिकाहरू पनि उपमहानगरपालिका भयो भने त्यहाँ अधिकृत स्तरको कानुन अधिकृत हुन्छ, महानगरपालिका त्यसको स्रोतको आधारमा दरबन्दी संरचना छ, उहाँहरूको चाहिँ यो 59 जना दरबन्दी
यो महानगरपालिका र नगरपालिकामा आउने समस्या एउटै होइन, न्याय दिने एउटै होइन।
होइन, समस्या एउटै हो।
महानगरपालिकालाई एक खालको कर्मचारी अनि नगरपालिकालाई अर्को खालको कर्मचारी पठाएर चाहिँ कसरी न्याय दिन पाउँछन् त उनीहरूले?
अब यसको चाहिँ के हो भने दरबन्दी संरचना भनेको नगरपालिकालाई त्यहाँ राजस्व अधिकार पनि दिया हुन्छ, खर्च अधिकार पनि दिया हुन्छ, खर्च कति गर्न सकिन्छ त्यही अनुसारको राख्नु पर्यो। नगरपालिकाले आफैले यो टुङ्गो लगाउने हो भने यो 3 जनाको न्यायिक समितिको कुरो टुङ्गो लाग्दैन। त्यो सबै वडामा एउटा एउटा मेलमिलाप केन्द्र गठन गर्नु पर्यो, त्यहाँ मेलमिलापकर्ताहरू हुन्छन्, उनीहरूलाई तालिम दिनुपर्ने हुन्छ, त्यहाँ मेलमिलापकर्ता प्रशस्त हुन्छन्, अनि त्यसबाट सुरु हुने हो कुरो।
मान्यज्यू, न्यायिक समितिको कर्तव्य धेरै हुने तर अधिकार नहुने अवस्था, त्यस्तै गरी जनशक्ति नहुने अवस्था यहाँले सुन्नुभयो। महानगरपालिकामा चाहिँ केन्द्रको मन्त्रालयबाट चाहिँ एकजना कानुन अधिकृत खटाउने, तर नगरपालिकामा त्यो जनशक्ति पनि दिन नसक्ने व्यवस्था त यहाँहरूले बनाउनु भयो नि।
हामी एउटा अभ्यासको क्रममा छौँ। हामी हिजो जिल्ला अदालतमा जान्थ्यौँ र त्यसपछि तपाईँको त्यहाँबाट सकेन भने पुनर्विधान जान्थ्यौँ अनि सर्वोच्चमा जान्थ्यौँ। र अहिलेको कानुनले तपाईँको न्यायिक समिति बनायो गाउँमा र त्यो न्यायिक समितिले गर्ने क्षेत्र अधिकारभित्र रहेर गर्ने कुरा गर्नुपर्ने हुन्छ। र जहाँसम्म एउटा अलिकति चाहिँ हामीले चाहिँ सोच्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले राख्नुभएको उठाउनु भएको कुरामा मेरो पनि सहमति हो। न्यायिक निरूपण गर्ने ठाउँमा न्याय सम्बन्धी कानुन सम्बन्धी दखल राख्ने मान्छेले मात्रै गर्न सक्छ र जो नन चाहिँ खालका कानुनमा दखल नराख्ने व्यक्तिहरूले गरेको न्यायमा चाहिँ त्रुटिपूर्ण हुन्छ। मेलमिलाप गर्ने मेलमिलापकर्ताहरू सबै कानुनै पढेर आएको छ भन्ने चाहिँ हुँदैन, किनभने त्यो चाहिँ गाउँमै रहेको हुन्छ, त्यसले सबै कुरा थाहा पाउँछ। एउटाको घटना अर्कोको घटना अर्कोको गल्ती अर्कोको गल्ती सबै थाहा हुन्छ र त्यसले चाहिँ व्यवहारिक हिसाबले निरूपण गर्न सकिन्छ भन्ने हिसाबले मेलमिलापकर्ता राखेको हो अथवा त्यो व्यवस्था गरेको हुनसक्छ। र अहिले चाहिँ जो चाहिँ यहाँको प्रमुखजीले चाहिँ राख्नुभएको छ, यो चाहिँ अब चाहिँ त्यसको युनिटमा गर्ने काम गर्ने साथीहरूलाई अलि व्यवस्थित गर्नुपर्ने हुन्छ र व्यवस्थित गर्नुपर्ने हुन्छ र यो चाहिँ छिटो गर्नुपर्ने हुन्छ।
हजुर, हामीसँग नवबुद्ध नगरपालिकाका प्रमुख हुनुहुन्छ टङ्क प्रसाद तिमिल सिन्हाजी। भनिदिनुहोस् न, तपाईँहरूलाई पनि यस्तो आफ्नै नगरपालिकाभित्र न्याय माग्न आउँदाखेरि उहाँले सहज रूपमा न्यायको महसुस गर्न नसक्नु भएको कुरा त यहाँले पनि सुन्नुभयो। यहाँहरूलाई काम गर्दा भएका अप्ठ्याराहरू के छन् भनिदिनुहोस् न।
अहिले जे बहस चलिराखेको छ सबैभन्दा समस्याको जड हामीलाई यहीँनिर परेको छ। स्थानीय तह हामी काम गरिरहँदा निर्वाचित भइराख्दाखेरि को समस्या यहीँनिर छ। धेरै कुराहरू गाउँमै मिलाउनुपर्छ भनेर हामी लागेका छौँ। हिजो न्याय समिति गठन नहुँदा अहिले न्याय समितिलाई पूर्ण अधिकार सहितको एउटा गठन गरिएको छ र हामीसँग रहेको मौजदा जति जनशक्ति छ त्यसैलाई हामीले परिचालन गरेका छौँ।
हजुर, सङ्घले कानुन नबनाउँदाखेरि, प्रदेशका कानुन नबनाउँदा स्थानीय सरकारलाई काम गर्न परेका अप्ठ्याराहरू के छन् भनिदिनुहोस् न।
अप्ठ्याराहरू त प्रशस्तै छन्, किनभने कुहिरोमा हराएको काग जस्तो हामी भयौँ धेरै समयसम्म त। अहिले पनि अलमल छ, अलमल यो मानेमा छ। धेरै कुराहरू प्रदेश सङ्घले कानुन बनाई राखिराखेको अवस्था छ। हामीलाई अन्य क्षेत्रहरूमा पनि समस्या परेको छ। शिक्षा क्षेत्रमा अत्यन्त हामीले यो नगरले खेप्नु परेको छ। शिक्षकहरूको समस्याको विषयमा न्याय समितिसम्म पनि मुद्दाहरू आएका छन्। यी धेरै कुराहरू छन्। तसर्थ अहिले समस्या छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ मेयर पनि हुनुहुन्छ, अरू वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई उहाँसँग केही प्रश्न राख्न मन छ भने पनि तपाईँहरूले राख्न सक्नुहुन्छ।
म भवानी खत्री। म त आफै अहिले 7 वर्षदेखि नै हिंसामा परिरहेको महिला हुँ। दिनभरि काम गरेर आएको मान्छेलाई यस्तो आरोप लगाएर दुनियाँ गाउँले जम्मा हुनुभयो। 81 म माथि कुटपिट प्रहार भयो। त्यसपछि भागेर ज्यान जोगाएर म एउटा साथीको घरमा गएर आश्रय लिन पुगेँ, एकजना एकल महिलाकै घरमा। तर भोलिपल्ट बिहान उनीहरूले नै नाजायज सम्बन्ध राखेर भागेको भनेर उल्टो उनीहरूले प्रहरीमा निवेदन गर्न गएछन्। प्रहरीले आएर म्यामले खाना पाकेको छ, खाना खाएर म बहिनीलाई लिएर मै आउँछु भन्दाखेरि पनि प्रहरीले हुँदैन, उजुर परिसकेको छ, जे बोल्नुपर्छ चौकीमा गएर बोल भनेर मलाई जबरजस्ती तानेर प्रहरीको गाडीमा हालेर बनेपा नगरपालिकाको त्यो पछाडि चौकीमा लगियो। अनि त्यहाँबाट फेरि गाउँले पाँच खालको मान्छेहरू गाडी लिएर आए, हामी गाउँको केस गाउँमै मिलाउँछौँ भने लगेर गए। त्यहाँ लगेपछि अनि ल बिहा गरिदिने, फलानुसँग विवाह दर्ता गरिदिने, सिन्दुर पोते लगाइदिने, यस्तो यस्तो अनेक भयो। त्यहाँ
यो झुटा आरोप लगाएको हो,
झुटा आरोप लगाएर उसलाई पनि हतकडी लगाएर राखेर मलाई पनि हतकडी लगाएर जबरजस्ती बिहा गर्ने मोडमा पुग्यो। म हुँदै होइन, किन गर्ने म जबरजस्ती अरूसँग बिहे भन्ने, उनीहरू गर्नुपर्छ भन्ने
तपाईँ घर फर्केर जानुभएको छैन?
छैन। होइन, मलाई त्यही बेला जबरजस्ती सम्पत्ति पनि सबै छोराको नाम गर भनेर भनियो। मैले भने मेरो एउटा छोरी पनि छ, छोरा र छोरी बराबर हो, म दुईजनाको लागि बराबर गर्छु, तँलाई मलाई एक टुक्रा पनि चाहिँदैन। यही सम्पत्तिको लागि छोराले यतिसम्म गर्यो भने मलाई चाहिँदैन, म आफै सक्षम छु, एउटा जीवन म पाल्न सक्छु, तर छोराछोरी दुवैलाई बराबर दिन्छु भनेर मैले सबै त्यो बेला लेखेर दिएँ। अहिले म सुकुम्बासी नै छु।
म गङ्गाबहादुर तामाङजीलाई सोध्न चाहन्छु, भवानीजीले आफ्नो समस्या राख्नुभयो। भवानीजी जस्ता धेरै महिलाहरूको चरित्रमाथि यो समाजले प्रश्न गर्छ। तपाईँ पनि यो राजनीतिक कामको सिलसिलामा धेरै जिल्ला हिँड्नुहुन्छ अनि कार्यकर्ता सँगसँगै हिँड्नुहुन्छ, पसलमा बस्नुहुन्छ, भोट माग्नुहुन्छ, कार्यकर्ता लिएर हिँड्नुहुन्छ। त्यस्तो अवस्थामा धेरै महिला साथीहरू पनि यहाँका भयो होलान्, कार्यकर्ता पनि भयो होलान्, उहाँहरूसँग कुरा गर्नुभयो होला। त्यो न्युमा त यहाँको चरित्रमाथि त कसैले प्रश्न उठाएन। तर भवानीजी जस्ता महिला जसको श्रीमान बित्नुभयो, उहाँ अहिले घरमा बालबच्चा पालेर बस्नु भएको थियो, तर उहाँको चरित्रमाथि प्रश्न उठायो समाजले र उहाँलाई घरबाटै निकालियो।
म नि एउटा राजनीतिक पार्टीका कार्यकर्ता थिएँ र अहिले पनि छु। र हिजो हामी जुन मोर्चामा थियौँ हामी, र त्यो मोर्चामा हुँदा हामीसँग महिला साथीहरू धेरै हुनुहुन्थ्यो र धेरै हुनुहुन्थ्यो। हामी सँगसँगै पनि हिँड्यौँ र अहिले पनि सँगसँगै हिँडिराखेका छौँ। र कहिलेकाहीँ चिया पसलमा तपाईँले भन्नुभएको जस्तै चिया पसलमा खाने खाने बेलामा बाटोमा सबै ठाउँमा महिला साथीहरू हुन्छ। र यो राजनीतिक चाहिँ ऊ भएको हुनाले अहिले त्यस्तो त छैन, तर यो चाहिँ विशुद्ध चाहिँ अहिले भवानीजीको विषय भने चाहिँ यो घरेलुसँग सामाजिकसँग जोडेको हुनाले यो समस्या आयो।
अब उहाँ एकल हुनुहुन्छ, उहाँको श्रीमान बितिसकेपछि त समाजले एउटा महिला एकल भइसकेपछि गर्ने प्रश्न हो। चरित्रको प्रश्न त उहाँ भवानीजीलाई आफ्नो चरित्र त आफूलाई मात्रै थाहा हुन्छ नि, होइन र? समाजले दोस्रो व्यक्तिलाई बिहा गराइदिने भन्ने पनि काहीँ हुन्छ?
हुँदैन। यसमा कानुनको अभाव होइन र कानुन छ र त्यो कानुनलाई कार्यान्वयन गर्ने तहमा रहेका तपाईँ हामी, विशेष त तपाईँ हामी, म तपाईँ हामी भन्छु, म भन्छु, यसलाई सजगतापूर्वक यो कानुनको कार्यान्वयन गर्नुपर्ने हुन्छ। भवानी जस्तो साथीहरूलाई, महिलाहरूलाई जो भिक्टिम भएको छ, हुनु चाहिँ गराएको छ, जसलाई पुनर्स्थापित गर्नुपर्ने हुन्छ, उहाँले न्याय पाउनुपर्ने हुन्छ भन्ने बुझ्छु म।
हजुर, यहाँ निर्वाचित भएको क्षेत्र, यहीँको जनप्रतिनिधि तपाईँ समेतले बनाएका कानुन चाहिँ ती कानुनले पीडितलाई न्याय दिएनन् भनेपछि त ती कानुन पनि त परिवर्तन गर्नुपर्ने देखियो नि त।
होइन, कानुन मात्रै परिवर्तन गरेर न्याय पाउँछ भन्ने कुरो त भएन, त्यही भएको कानुनलाई कार्यान्वयन गर्दा न्याय पाइन्छ।
मेरो नाम सम्झना लामा। मेरो नि भर्खर यही सालमा चाहिँ बिहे भएको हो। मेरो पनि वैशाखमा बिहे भएर चाहिँ जेठमा मेरो पति र ससुराको चाहिँ मृत्यु भएको र म अहिले यति 5 महिना भएर यति हुँदा पनि समाजको मेरो पनि सामाजिक यस्तै चरित्रहरूको बारे आफ्नो चरित्रमा चाहिँ समाजका मान्छेहरूले चाहिँ कुराहरू छन्। जस्तै बिहे भएको यदि भयो, अब यसको लोग्नेको चाहिँ मृत्यु भयो, अब यो चाहिँ उसको घरमा चाहिँ हुर्केको देवर छ, यस्तो भाइहरू छ, उनीहरूसँग बिहे गरिदिन्छ होला भन्ने समाजका चाहिँ विभिन्न कुराहरू छन्। आफ्नो लोग्ने नभएपछि, आफ्नो श्रीमान नभएपछि गाउँको मान्छेहरूले हेर्ने दृष्टिकोण पनि फरक हुँदो रहेछ।
उपप्रमुखज्यू भनिदिनुहोस् न अब। हुन त उपप्रमुखज्यू पनि एकल हुनुहुन्थ्यो, तपाईँले पनि त्यस्तो समस्या भोग्नुभयो होला आफ्नो जीवनकालमा।
अब उहाँ मैले त धेरै भोगेको छु। सङ्घ संस्थातिर हिँड्नुपर्ने, बजेट माग्न हिँड्नुपर्ने, जोसँग बोल्यो उहीसँग गयो हिँड्यो भन्थ्यो। मलाई पनि के भन्थ्यो भने त्यसको लोग्ने त यो गाउँमा खायो खायो, त्यो लोग्ने त खायो खायो, यो गाउँको मान्छे जम्मै खान्छन्, यसलाई केही काम गर्नु दिनु हुँदैन भन्थ्यो स्यामपाटीमा। अनि मैले चाहिँ त्यही ठाउँमा सार्वजनिक जग्गा चाहिँ लिएर गाविससँग लिएर अहिले एकल महिला भवन बनाएको कारण पनि त्यही हो। किनभने उनीहरूले मलाई त्यो गाउँको मान्छे जम्मै खान्छ भनेको थियो। अनि त्यहाँबाट जाँड खाएर रक्सी खाएर मलाई पनि कुट्न आउँथ्यो। अनि म जस्तो अब अलि सिप सिकेर मैले पढेर त मैले यत्रो हिंसाहरू भोग्नु पऱ्यो भने अनि पानी थाप्न जाँदाखेरि धारामाथिबाट बुरुज थापिदिन्थेँ
एकल हुँदा कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
एकल हुँदाखेरि 25 वर्षको। र उहाँलाई चाहिँ हामीले भेटेको थिएन। अब भेटेर एकल महिलाको समूह पनि छ नगरपालिकामा, हामीले नगरपालिकाबाट बजेट पनि छुट्याएको छौँ र एकल महिला सम्बन्धी हामीले चाहिँ अब त्यत्रो भवन पनि बनाएको छ हामीले जिल्ला विकासको सहयोगमा। अनि त्यसपछि
तपाईँ भनिदिनुहोस् न, सम्झना जस्तो धेरै अरू पनि महिला हुनुहुन्छ, किशोरीहरू हुनुहुन्छ जो चाहिँ एउटा सानो उमेरमा एकल हुनुभएको छ, उहाँको आत्मबल बढाउनका लागि तपाईँले पनि 25 वर्षको उमेरमा एकल हुनुहुन्थ्यो, तर समाजमा यति ठुलो परिवर्तन ल्याएर अनि अहिले तपाईँ जनप्रतिनिधि चुनिनु भएको छ, उहाँलाई हौसला दिने के कार्यक्रम छ त तपाईँसँग, कसरी भन्नुहुन्छ यहाँ?
हजुर अब उहाँलाई हौसला दिनुको लागि के गर्नुहुन्छ, हाम्रो अब एकल महिलाको समूह पनि छ, अनि नगरपालिकाको बजेट छ। अनि उहाँलाई चाहिँ हामीले अब सिपहरू सिक्ने भन्नुभएको छ होइन। सबभन्दा पहिला चाहिँ उहाँलाई अब मनोपरामर्शको जरुरी देखिन्छ, किनभनेदेखि भर्खर श्रीमान डेथ भएको छ, उहाँलाई चाहिँ भेटेर काउन्सिलिङ गर्नुपर्ने, उहाँसँग बसेर कुराकानीहरू सम्झाउने, अनि त्यसपछि गएर उहाँले के सिक्नुहुन्छ त सिपहरू हामीले सिकाउने। अनि उहाँ पढ्ने भए पनि एकल महिलाको संस्था केन्द्रीय कार्यालयले पढ्नको लागि पनि सपोर्ट गर्छ। तर हामी चाहिँ गर्छौँ
अनि नगरपालिका, अब तपाईँ एकल महिला समूहको अध्यक्ष मात्रै भनेर पनि पुगेन, स्थानीय सरकारले के गर्छ भनिदिनुहोस् न उहाँलाई।
होइन, मैले एकल महिलाको समूहको अध्यक्ष भनेको छैन। उहाँलाई हामीले ल्याएर हामी सिप पनि सिकाउँछौँ, उहाँलाई आवश्यकता परेको चिजहरू सबै हामी सहयोग गर्छौँ र उहाँलाई हामीले आत्मनिर्भर बनाउने एकदम सक्षम व्यक्ति बनाउँछौँ।
पुरुषोत्तमजी भनिदिनुहोस् न, यो त नगरपालिकाले गाउँपालिकाले पनि यस्ता हिंसा प्रभावित महिलाहरूका लागि चाहिँ उहाँहरूका लागि आश्रय शिविर बनाउनुपर्छ भनेर त भनिएको छ नि।
पहिला त सामाजिक सुरक्षा पाइन्छ, दोस्रो चाहिँ उहाँहरूको सुरक्षा गर्नको लागि प्रहरीसँग अनुरोध गरेर त्यो सुरक्षाको हिसाबले हेर्नुपर्ने हुन्छ। सामाजिक चरित्र यस्तै हो, हामी कहाँ आक्षेप लागिरहेको छ। अब तर त्यो आक्षेपबाट कसरी कम गर्ने, कसरी सङ्गठित हुने, कसरी जाने भन्ने कुरो परामर्श गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ उहाँहरूको थप अध्ययन हो भने त्यो अध्ययनको लागि स्कलरसिपको व्यवस्था गरेको छ राज्यले।
यो न्यायिक समितिका लागि चाहिँ मनोविमर्शकर्ता
त्यो चाहिँ यहाँ भएका मध्ये त्यो जुन अघि मैले भनेको थिएँ नि, त्यो होइन मेलमिलापकर्ता भन्ने हुन्छ नि, मेलमिलापकर्ता मध्ये त्यो मेलमिलापकर्ता मनोपरामर्शकर्ता पनि हुन्छ, त्यो सूचीकरण गर्ने।
नगरपालिकाले आफ्नै स्रोतले राख्नु पर्यो। हजुर,
अनि एउटा वडा केन्द्रमा 2 जना 3 जना 4 जना 5 जना त्यो मेलमिलापकर्ताहरू हुन्छन्। यो सूचीकरणको उहाँहरूले सूचना निकालिसक्नु भएको छ। उहाँहरूले व्यक्ति छनौट गरिसकेपछि तालिम चाहिँ मन्त्रालयले उपलब्ध गराइदिन्छ। अब।
मेरो नाम चाहिँ मैना दनुवार हो। महिलाहरू चाहिँ आफै अलि दरिलो हुनुपर्छ। अर्काले आरोप लाउँदामा हामी पटक्क लकपक्नु हुँदैन। हामी बिराएको छ भने लकपक्ने होइन भने हामी सङ्घर्ष गरेर खानु सिक्नुपर्छ। सब दिदीबहिनीलाई है यो भन्नुहोस् ल, सबै दिदीबहिनीलाई समस्या चाहिँ हामी आफैमा आत्मा दर्गिलो हुनु पर्यो। अनि कार्ड चाहियो, क ख ग तिनवटा कार्ड चाहियो। साँच्चीकै खाटी किसान को हो अनि अर्ध किसान को हो, ठ्याक्कै हामी किसान हो भनेर हाम्रो तरकारी किनेर खाने किसान को हो, तिनवटा कार्ड चाहियो, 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 चाहियो।
यो चाहियो, यो कार्ड चाहियो।
मेरो नाम राशि तामाङ। मलाई चाहिँ के लाग्यो भने धेरै जस्तो यो मदरबानले गरेर यस्तै भएको हो, महिलालाई यस्तो भएको चाहिँ यही कारणले हो। धेरै जस्तो तपाईँहरूले चाहिँ यो मदरबान हराउनुलाई के कोसिस गर्नु पर्यो, तपाईँहरूले धेरै कोसिस गर्नु पर्यो।
हस्, धन्यवाद यहाँलाई।
हजुर नमस्कार। बुढो उमेर भएँ, घर बनाउन सकिनँ।
घर चाहिँ के भूकम्पले
घर भूकम्पले लग्यो हजुर। छोराहरूले सहायता दिएन, कसैले सहायता नपाएको हुनाले मैले घर बनाउन सकेको छैन, यसैमा आशा छु।
भनेको 50,000 के गर्नुभयो?
50,000 बिरामी भएँ, अलिकति खर्च गरेँ, अलिकति यताउति गरेँ, 50,000 सकेँ। अब त्यो पनि फिर्ता गर्नुपर्छ भने अब सकेमा जहिले सक्छु त्यहीले गर्छु, होइन भने सघाउ पाउँ, होइन भने घर बनाउनु सघाउ पाउनु पर्यो, त्यति हो हजुर।
घर चाहिँ बनाउनु भएन।
मेरो नाम कल्पना मागाई, नमोबुद्ध नगरपालिका 8 नम्बर वडामा बस्छु। मेरो प्रश्न चाहिँ सांसदज्यूलाई छ। अहिले भूकम्पको कारण सबैतिरको मूल सुकेर हामीले पानी खान नपाउने अवस्था हुँदा सांसदज्यू कतिपल्ट हाम्रो गाउँमा फर्केर आउनुभयो र हामीलाई के के सुविधा दिनुभयो, प्रष्टसँग सांसदज्यूले राखिदिनु होला भन्दै मेरो प्रश्न यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
म एकल महिला हुँ, वृद्ध बा आमा हुनुहुन्छ, तिनीहरूलाई 5000 रुपियाँ भत्ता पुऱ्याउँछु भनेर भन्नुभएको थियो। अहिले किन 5000 नभएर त्यही 1000को 1000मै हामीलाई टौस्याएर राख्नुभयो त? त्यो कहिल्यै बढ्दैन। मोल चाहिँ सबै कुराको बढ्ने, भाउ बढ्ने। हामीलाई चाहिँ हामी एकल महिलालाई र वृद्धहरूलाई चाहिँ त्यसमा अलिकति केही सरकारले हेर्न सक्ने क्षमता छैन होला नि त।
अहिले 2000 पाउनु भएको छ नि होइन?
1000 पाएको छ, एकल महिलाले 1000, वृद्ध आमाले 2000 पाउनु भएको छ। किन भन्दा वृद्ध 100 वर्ष पुगेको आमा हुनुहुन्छ मेरो, मैले घर बनाउन सकेको छैन, 50,000 पैसा लिएको छ, त्यो यसो खर्च गर्दा गर्दा बुढाबुढी आमा बिरामी भएर मैले खर्च गरेर सकेँ। अब दिनुभयो सकेँ सरकारले दिएको, मैले घर बनाउन सकेको छैन, अब कहाँ गएर बस्ने म? त्यति एउटा घरलाई नि हामीलाई सहयोग गरिदिनु पर्यो।
मेरो नाउँ धर्मसिंह लामा, नवबुद्ध नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष। मेरो प्रश्न सहसचिवज्यूलाई, हाम्रो यो स्थानीय तह अन्तर्गत नगरपालिकामा 66जना कर्मचारीको दरबन्दी भइरहँदा अहिले 1.5 वर्षको अवधि हुँदा पनि कर्मचारीको दरबन्दी पुरा नभएको अवस्था छ र हामीले वडामा जुन नासु बराबरको दरबन्दी पाउने भन्नेको कुराहरू थियो, आजसम्म पनि उपलब्ध छैन र वडाबाट जति जनतामा गर्नुपर्ने सेवा सुविधाहरू पुर्याउनु पर्ने पुर्याइराखेको अवस्था छैन। हामीले नगरतिरै पठाउनु पर्ने अवस्था छ। यो कहिलेसम्ममा यो नगरपालिकाको यो दरबन्दीहरू, वडाको दरबन्दीहरू पुरा होला भन्ने जिज्ञासा राख्न चाहन्छु।
नाम उद्धव प्रसाद काफले, नमोबुद्ध 4 वडा अध्यक्ष। सिंहदरबार चाहिँ गाउँ गाउँमा आयो भनेर भनिएको छ। अब न्याय सम्बन्धी कुराहरू उठिराखेका थिए होइन त? कर्मचारी नै नभइकन जनप्रतिनिधि भने त चाहिँ एउटा निर्देशन दिने व्यक्ति हो र त्यसलाई कार्यान्वयन गर्ने चाहिँ कर्मचारी हो। त कर्मचारी नै पुरा हुँदैनन् त खालि नगरपालिका केन्द्रमा चाहिँ बस्ने, वडामा वडा सचिवहरू नै खाली हुने, गइहाल्नुभयो भनेदेखि चाहिँ अब चाहिँ हुलाकतिरका चाहिँ कर्मचारी हुन्छ, उहाँलाई चाहिँ अब सिफारिस लेख्ने कसरी भन्ने पनि थाहा छैन। वडा अध्यक्षले स्वयं आफैले लेखेर चाहिँ दिनुपर्ने अवस्था छ। यो अवस्था कहिलेसम्म हट्ला? हामीले चाहिँ सङ्घीय मामिला मन्त्रालयका चाहिँ सहसचिवज्यूलाई चाहिँ प्रश्न छ।
मेरो कुलप्रसाद नेउपाने, म चाहिँ नवबुद्ध नगरपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष।
महिलाका धेरै समस्याहरू के आउँदा रहेछन् त ओडामा भन्नु?
होइन, महिलाका समस्याहरू चाहिँ यो चाहिँ नि घरेलु चाहिँ नि मदिरा हो। दुध बेचेर मदिरा खाएर आएर घरमा हिंसा गर्नुहुन्छ, यस्तो केसहरू मका धेरै छन् र घरेलु मदिरा चाहिँ बन्द गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो।
त्यो केस आउँछ। अनि ओडाले पनि त निर्णय गर्न सक्छ नि त।
वडाले निर्णय गर्छ, तर लुकी लुकी बनाउनुहुन्छ। हामी सुते बेला राति 12 बजे बनाइदिनुहुन्छ, लगेर बिहान 4 नबज्दाखेरि लगेर चाहिँ होटलमा दोकानमा लगेर दिइसक्नु हुँदो रहेछ।
लुकी लुकी त बनाउनुहुन्छ, लुकी लुकी खानेलाई चाहिँ के कारवाही गर्नु?
लुकी लुकी खा त्यो नबनाइदियो भने त्यसले कहाँबाट खाँदो रहेछ त्यो पनि हेर्छौँ नि हामी। लुकेर बनाइदिए हुनाले यो समस्या आएको हो। मेरो वडामा पनि खालि यही मदिराकै कारणबाट हाम्रो उपमेयर साहबलाई नि कतिचोटि यहाँ चाहिँ मैले पनि फोन गरेको छु, उहाँले पनि फोनबाटै धेरै धेरै कुराहरू आउँछन्। तर धेरै समस्या भनेको घरेलु मदिरा नै हो, यो अरू केही होइन।
बलात्कारपछि हत्या गर्ने त्यो पुरुष जुन छ नि, एउटाले हत्या गर्यो भने त्यसलाई चाहिँ यो सरकारले नै, हाम्रो अब स्थानीय सरकार मात्रै चाहिँ यो गर्न सक्दैन। अब राज्यले नै के गर्नु पर्यो भने उसलाई चाहिँ मृत्युदण्ड नै दिनु पर्यो। बलात्कार गर्नेहरूलाई चाहिँ मृत्युदण्ड नै दिनुपर्छ।
मेरो नाम चमेली विक, म चाहिँ नमोदर नगरपालिका वडा नम्बर 7 मा बस्छु।
अब यो भूकम्प पछिको पुनर्निर्माणमा हामी महिला पुरुष दुवै लागेका छौँ। तालिम पनि हामीले नि पाएका हौँ है।
तपाईँले पनि तालिम लिनुभयो हो?
हजुर,
के तालिम लिनुभयो?
यो डकर्मी भूकम्प पुनर्निर्माणको डकर्मी तालिम पाएको।
हजुर,
अनि हामी सँगै महिला पुरुष अब हामी सँगै हिँड्दाखेरि पुरुषलाई चाहिँ 1200 पाइन्छ भने महिलालाई चाहिँ 600 भन्दा पाइँदैन, डबल फरक।
त्यही काम गर्ने चाहिँ डकर्मी नै हो।
हजुर, साबेल चलाए पनि त्यही हो, सँगै भारी बोके पनि त्यही हो, काम चाहिँ त्यही हो। हजुर।
तपाईँ आफैले भोगेको समस्या हो यो।
हजुर, आफैले पनि भोगिरहेको छ। हाम्रो गाउँमा अब सबै पुनर्निर्माण भइरहेछ। हाम्रो यो उसमा मात्रै होइन, प्रायः धेरै जस्तो हाम्रो नमोद नगरपालिकाभरि नै छ।
अनि तपाईँले काहीँ यो असमान ज्याला भयो भनेर उजुरी गर्नु भएको छैन?
छैन।
हस्, धन्यवाद यहाँलाई। हामीसँग पाँचखाल नगरपालिकाका उपप्रमुख हुनुहुन्छ लक्ष्मी दनुवारजी। तपाईँले धेरै कुरा सुन्नुभयो, तपाईँले पनि न्यायिक समितिको संयोजक भएर काम गर्नुभएको छ नि, यो महिलालाई न्याय दिलाउँदाखेरि कस्तो अप्ठ्यारो रहेछ, कति उजुरीहरू आएका छन् तपाईँकोमा,
खास गरेर उजुरी भने त पाँचखाल नगरपालिकामा धेरै आएको छ होइन।
कति आएको छन् भन्नुहोस् त?
अहिले लगभग 30-35वटा जति चाहिँ छ। जनप्रतिनिधि महिला भयो, त्यसमाथि न्याय समितिको संयोजक, त्यसले गर्दाखेरि चाहिँ हामीलाई बाहिर मनोबल गिराउनको लागि भए पनि यो महिलाले के गर्न सक्छ र होइन, कसरी मुद्दा छिन्न सक्छ र भन्ने खालका त्यो समस्या पनि धेरै छ, नभएको होइन होइन। कतिपय पढे लेखेका बुद्धिजीवी व्यक्तित्वहरूबाट पनि त्यस्ता समस्या चाहिँ आउँछन्। र अर्को कुरा चाहिँ हामीले जब न्यायपालिकामा रहेर न्याय संयोजकको हैसियतले हामीले कामहरू गर्दै जाँदा, न्याय निरूपण गर्दै गर्दाखेरि चाहिँ हामीलाई धेरै समस्याहरू आउँछ। त्यो समस्या चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले हाम्रो यहाँ सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयको सहसचिवज्यू हुनुहुन्छ, यहाँलाई पनि मैले क्वेसन गरेँ। र अर्को कुरा चाहिँ त्यो निगरानी समूह छ, जति पनि निगरानी समूह छ त्यो चाहिँ पहिला हाम्रो स्थानीय मन्त्रालयबाटै सुचारू हुन्थ्यो, कुनै संस्थाबाट सुचारू हुन्थ्यो भने आज चाहिँ त्यसलाई बेवास्ता गरिरहेको छ। जो चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, जो चाहिँ सक्रिय रूपमा चाहिँ भूमिका निर्वाह गरिरहनु भएको महिला दिदीबहिनीहरू चाहिँ आज ओझेलमा पर्नुभएको छ कि उहाँहरूलाई कसरी समेट्न सकिन्छ?
हजुर हस्, हामीसँग दुईजना उपाध्यक्ष हुनुहुन्छ, एकजना तेमाल गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ दुर्गामाया तामाङजी, तपाईँको केही छ?
न्यायिक समितिमा जुन महिला भएपछि एउटा महिलाको नाताले पनि अभिव्यक्ति गर्ने चाहिँ क्षमता हुँदो रहेछ। त्यही भएर पनि हामीसँग आएर उसको विगतको कुराहरूलाई चाहिँ कोट्याउन सक्ने, खोल्न सक्ने, अनि त्यहाँबाट चाहिँ हामीले प्रत्युत्तरको लागि दुवैजनालाई चिठी काटेर पनि हामीले दुवैजनाको मिलोमतोमा नै मिलाएको छ। अर्को समस्या चाहिँ के छ भने तेमाल गाउँपालिकामा जुन कानुनी सल्लाहकार छैन, अधिवक्ता पनि छैन। अहिले चिठी जुन निवेदन परेको हुन्छ, निवेदनको प्रत्युत्तरको लागि चिठी काट्ने, माइनेटिङ उठाउनेदेखि लिएर हरेक चाहिँ उपाध्यक्ष र न्यायिक समिति 3जना कर्मचारी जत्तिकै भएका छौँ हामी।
रोसी गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी बर्तौलाजीको केही छ?
घरेलु मदिरापन न्यूनीकरण गर्ने भनेर हामीले कार्यपालिकाले नै निर्णय गर्यो र हामी हुन्छ यो घरेलु मदिरापन न्यूनीकरण गर्ने भनेर त्यो कुरा उठाउँदै गर्दा वडाध्यक्षज्यूहरूले भन्नुभयो कि उहाँहरूको पसल होटल हुँदो रहेछ र उहाँहरूको त्यो बिक्री वितरण गर्न नपाउनेको कारणले जस्तो लागेको छ मलाई। होइन, घरेलु मदिरापन न्यूनीकरण नगर्ने, राजस्वमा कम हुन्छ भनेर। त्यो राजस्व कम भए स्थानीय तहमा करले होइन रहरले तिर्ने हो, अरू अरू स्रोतबाट आउँछ। यो घरेलु मदिरापनबाट हामीले राजस्व नलिउँ, बरु पसल दर्तै नगरौँ भनेर भन्दै गर्दा
यो घरेलु मदिरा उत्पादनले महिला हिंसा बढाएको छ,
एकदम धेरैभन्दा धेरै। हिजो पनि मैले तिमाल गाउँपालिका माइती र रोसी गाउँपालिका 6 घर भएको एकजना महिला हुनुहुँदो रहेछ। श्रीमानले जतिखेर पनि रक्सी खाने, पिट्ने, घर नबस, मेरो अर्को बुढी छ भन्ने, फोन गर्ने, त्यस्तो कारणले ती महिलाले निवेदन हाल्नुभयो र मैले दुवैजनालाई बोलाएर चाहिँ न्यायिक समिति बसेर कुरा गर्दा श्रीमानले भन्नुभयो हाम्रो त जातले पाएको हातले खाने हो, पहिलेदेखि पाएको खाएको हो भन्नुभयो सिधै। तपाईँ रक्सी छोड्नुहुन्छ कि श्रीमती छोड्नुहुन्छ, दुईवटा मात्रै तपाईँलाई अप्सन छ भनेर सम्झायौँ छुट्टा छुट्टै राखेर। र उहाँले म रक्सी अब कहिल्यै खान्न र त्यो ड्यु पेप्सी त्यस्तो खान्छु भनेर हामीले गाउँपालिकामा ड्यु पेप्सीसम्म ल्याएर उहाँलाई खुवाएर र उहाँलाई बाचा गराएरै त्यो रक्सी नखाने बनाएर उहाँ दुवैजनालाई मिलाएर र उहाँको बुढीले नि रक्सी नखाए म बस्छु, मिलेर बस्छु भनेपछि रक्सी कुनै पनि जाँड रक्सी कुनै घरेलु मदिरा पनि नखाने बनाएर र उहाँहरूको दुवैजनालाई मिलापत्र गराएर पठायौँ।
तपाईँहरूको अगाडि नखाने बनाउनु भयो।
खानुभयो भने फेरि कारवाही जिल्ला अदालत पठाउने भन्ने शर्तमा।
जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक हुनुहुन्छ परशुराम घिमिरेजी। अब न्यायिक समितिमा यतिका धेरै उजुरी आइसकेपछि त प्रहरीलाई त हाइसन्चो भएको होला, उजुरी नै आउँदैन होला नि अहिले, हो?
त्यस्तो छैन, त्यस्तो आइरहेछन्।
आउँछन्?
आज विदेशबाट आउँदाखेरि विदेशमा बस्दा फेसबुक यो सामाजिक सञ्जालमा चाहिँ ऊ भएपछि अलिकति फरवर्ड हुँदो रहेछन्।
कस्तो समस्या बढी आउँछ?
अनि दुनियाँ कन्ट्याक्ट हुने, कन्ट्याक्ट भएपछि अर्कै मान्छेसँग कन्ट्याक्ट गरेर यहाँ श्रीमतीलाई थाहै नदिने, विदेशमा छ अथवा नेपालमा आइसकेको छ त्यो थाहा नदिने, अर्कै श्रीमती ल्याएर छुट्टै गाउँघरमा आफ्नो श्रीमतीलाई थाहा नदिने, सहर बजारमा आएर अर्को श्रीमती लिएर बस्ने, यस्ता समस्याहरू धेरै आउँछन्।
हस्, धन्यवाद यहाँलाई। नमोबुद्ध नगरपालिकाका प्रमुखलाई अन्त्यमा यहाँ धेरै सहभागीहरूको प्रश्न एउटा छ, एउटा पारिश्रमिकमा विभेद, अहिले पनि ज्यालामा विभेद, समान काम गर्ने तर महिलालाई कम पुरुषलाई बढी।
अब भर्खरै आज मात्र यो मैले सुने,
मेयरलाई थाहा नै थिएन यो
नवबुद्ध नगरपालिकाको नीति तथा कार्यक्रममा ज्यालाको हामीले प्रष्ट रूपमा लेखेका छौँ,
के बनाउनु भएको छ प्रश्न?
बराबर गरेका छौँ। तर त्यसमा जिल्लाको दर रेटका कुराहरू छन्। कतिपय पहिला पहिला सरकारी कामहरू गर्दाखेरि यहाँ अब ठेक्कापट्टामा काम गर्दाखेरि
यहाँहरूले कागजमा नीति तथा कार्यक्रममा बराबर भन्नुभयो, अनि व्यवहारमा यस्तो असमान रहेछ नि त।
हजुर,
अब खोइ त तपाईँहरूले मोनिटरिङ त गर्नुभएको रहेछ।
अनि उहाँ त उजुरी गर्नु भर्खरै सुन्यो त, अहिले भर्खर त यहाँ सुनिराखिएको छ। अब हाम्रो ध्यान आकर्षण भयो।
अब यहाँ जसले उठाउनु भएको छ नि पारिश्रमिकमा विभेद, यहाँले सुन्नुभयो।
हजुर हजुर सुन्नु,
अब नगरपालिकाले विभेद गर्ने व्यक्तिलाई कारवाही गर्छ, अनि समान ज्याला चाहिँ कहिलेदेखि सुरु हुन्छ त अब यहाँ?
पक्का पनि गर्छ। हामी सुरु गर्छौँ। हामी क्युपेक नेपालसँग हाम्रो एउटा साझेदारी कार्यक्रम अघि बढ्दैछौँ। मजदुरको खाका तयार गरेका छौँ। टोटल रूपमा कति हामीसँग अहिले चाहिँ डकर्मी कर्मी छन्, कति यहाँ काम गर्नुहुन्छ भनेको डाटा पनि तयार गर्दैछौँ र हामी छिटै त्यसपछि पनि लाग्दैछौँ।
अनि एउटा ठुलो समस्या चाहिँ मदिरा पनि रहेछ।
हजुर
नवबुद्ध नगरपालिकामा त झन् बढी होला होइन?
पक्का त्यो छ। तर के अहिले धेरै कुराहरू घरेलु मदिराको कुरा उठिरहेको छ। घरेलु मदिरा मात्र नभएर त्यो अन्त गरिसकेपछि पनि फेरि अर्को सिलप्याक भन्ने चलन छ नि, त्यसले गर्दाखेरि यसलाई त राज्यले कानुनै बनाएर मदिराको लागि सीमित, जस्तो अहिले चाहिँ अन्य मुलुकहरूमा छ नि, यो त पान पसलमा पनि, लुगा पसलमा पनि, औषधि पसलदेखि बाहेक अन्त सबैतिर पाइन्छ। त्यसलाई पनि एउटा सिस्टममा ल्याउनुपर्छ। नवबुद्ध नगरपालिकाले यसलाई विशेष गरी
अब नगरपालिकाको प्रमुखले नि ल्याउनु पर्छ भनेपछि यो कार्यान्वयन गर्ने लागू गर्ने चाहिँ कसले त अब?
मैले सिलबन्दीको कुराकानी गरेँ, ठेक्कापट्टामा आउने कुराहरू हुन्थ्यो, त्यसलाई चाहिँ माथिबाट रोक्नु पर्यो। नगरपालिकाभित्र यी कुराहरू चाहिँ भएका छन्, पटक पटक यो अनुगमन भएको छ, त्यो पोखिएको छ, कारवाही गरिएको छ र त्यसरी खुल्ला रूपमा ल्याएर बेच्न दिने गरिएको छैन। भकुन्डे बेसी प्रहरी चौकीले यसलाई विशेष निगरानी गर्ने भनेका छौँ। 9 बजेपछि हामीले टोटली रूपमा दोकान बन्द गर्नुपर्छ भनेका छौँ। पहिला 8 बजे थियो, अहिले त्यस्तो किसिमको यो किनभने हाइवे पर्छ, यो बजारभित्र हाइवे पर्छ, अबेरसम्म पसलहरू खुल्ने गर्थे पहिला भने अहिले त्यो गरेको छैन। एउटा सिस्टममा हामीले सुरुवात गरेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँहरूले प्रश्न गर्नुभएको छ, ती प्रश्नहरूको एकदमै छोटोमा जवाफ राखिदिनका लागि म सबैभन्दा पहिला पुरुषोत्तम नेपालजीलाई अनुरोध गर्छु।
एउटा सामाजिक संस्कार र प्रचलन बदल्ने भन्ने कुरो यो कानुनले भन्दा पनि त्यो व्यवहारले र यसलाई चाहिँ जागरण बढाउँदै जाँदा हुन्छ। अब अर्को एउटा समस्या चाहिँ यहाँ आयो, विधि निर्माण भएन भन्ने कुरोमा यो चाहिँ स्पष्ट संविधानको अनुसूची 22 मा लेखिएका कामहरू नगरपालिकाले कानुन बनाउने, त्योभित्र धेरै कुराहरू पर्छन्। यो विषय चाहिँ हामीले नगरपालिकासँग बसेर छुट्टै गर्नुपर्ने जस्तो भयो। हामीले 20 लाख दिएको ठाउँमा 20 करोड पैसा पठायौँ अनि पैसा भएन, आउँदै आएन, सबै त माथिबाट पठाउने भए माथिबाट आउँदैन। यो सङ्घीय संरचना तलै बनाउने हो, कानुनी सल्लाहकार पनि तलै राख्ने हो, त्यो पनि त्यही राख्ने हो। एकजना हाम्रो 7 नम्बरको वडा अध्यक्षले के उठाउनु भएको थियो भने हुलाकको कर्मचारी हुलाकको पनि त्यही हो, अर्को हुलाकको पनि त्यही हो, त्यसलाई तालिम दिने काम नगरपालिकाले गरेर त्यसलाई चाहिँ सक्षम गर्नु पर्यो। अब तेस्रो कुरो चाहिँ तपाईँको न्यायिक समितिले गर्नुपर्ने काममा अलिकति पीडा भयो भनेको छ। उहाँहरूलाई हामीले यो तालिम एकपटक दिइसक्यौँ। हामी न्यायिक समितिको सदस्यहरू र नगरपालिकाले छानेको एकजना कर्मचारीलाई फेरि पनि तालिम दिन्छौँ। मुलुकभरिकै सबै न्यायिक समितिलाई तालिम दिन्छौँ। उहाँहरूले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर पनि काम मुद्दा हेर्न थाल्नु भएको छ, त्यो कुरो चाहिँ उहाँहरूले दोहोऱ्याउनुहुन्छ, त्यो होइन।
अनि जनप्रतिनिधि चयन हुने बेलामा, उम्मेदवार बन्ने बेलामा कानुनी ब्याकग्राउन्ड चाहिन्छ त भनिएको थिएन। अब न्यायिक समितिको संयोजकले चाहिँ बाहिर गएर मुद्दा छिन्नुभयो भनेर भन्न मिल्छ?
उहाँहरूलाई कानुनले कति काम गर्न अधिकार दिएको छ, त्यो कानुनभित्रको मुद्दा, जस्तो उहाँहरूलाई अंश मुद्दाको छिन्ने अधिकार छैन, लेनदेन मुद्दाको कुरो छिन्ने अधिकार छैन, अनि त्यसपछि आएर त्यो मदिराजन्यको कारवाही गर्ने अधिकार छैन। जुन कारवाहीमा पर्दाखेरि चाहिँ बढी काम भयो। उहाँहरूलाई दिएको क्षेत्राधिकारभित्रको सबै तालिम हामी दिन्छौँ, उहाँहरूलाई पोख्त सक्षम बनाउँछौँ, कर्मचारी पनि आउँछ त्यहाँ। त्यो चाहिँ स्रोत छ।
अब अहिले भूकम्प प्रभावितहरूका लागि दिइने जुन चाहिँ त्यो
हजुर, म त्यहाँ प्रवेश। अब त्यसपछि भूकम्प प्रभावितको भूकम्प प्रभावितको राष्ट्रिय नीति त्यही हो, सुरु किस्ता 50,000, त्यसपछि त्यो कुल मिलाएर 3 लाख दिने भन्दा माथि राष्ट्रिय नीति छैन। यसमा एकल महिलालाई थप सुविधा दिने भन्ने यता छैन। एकल महिलालाई सामाजिक सुरक्षा अन्तर्गत भत्ता प्राप्ति हुन्छ, त्यति हो राज्यले थप दिएको सुविधा, अरू केही पनि छैन। अर्को ज्यालाको विभेद, यो विभेदमा कानुनी कारवाही हुन्छ, गर्न पाइँदैन। नगरपालिकाले तुरुन्तै कारवाही गर्नुहोस्, मन्त्रालयको तर्फबाट म अनुरोध गर्छु। र अन्तिममा उहाँ हाम्रो चाहिँ पाँचखाल नगरपालिकाको उहाँले के म्याडमले भन्छ किसानलाई कार्ड र भत्ता भन्नुभएको थियो, राष्ट्रिय नीति आयो भने त्यही दिनदेखि सुरु गर्छौँ हामी।
उपप्रमुखज्यू, अब अन्त्यमा के भन्नुहुन्छ त न्यायिक समितिमा आउन चाहने महिलाका लागि र तपाईँ आफूले गर्न सक्ने उहाँहरूलाई प्रतिबद्धता जाहेर गरिदिनुहोस् न।
तर सब अनि न्यायिक समितिमा महिलाको मात्र केस होइन, यहाँ चाहिँ थुप्रै केस आउँछ।
अब
महिलाहरूको सवालमा हामीले बजेट पनि अरू नगरपालिकामा हेरिकन जे होस् नमोबुद्ध नगरपालिकामा चाहिँ बजेट पनि धेरै नै छुट्याएको छ। वडागत र के अरे न्यायिक समितिमा चाहिँ हामीले अब भवन निर्माण संरचनाको लागि 3.5 लाख रुपियाँ चाहिँ हामीले अब भौतिक सामग्रीको लागि छुट्याएको छौँ र प्रशासनिक खर्च चाहिँ अब छुट्टै छुट्याएको छौँ, यति भनेर छैन।
न्यायिक समितिमा चाहिँ कति बजेट छ अब?
प्रशासनिक खर्च लाग्ने खर्चहरू एकै मुठोमा छुट्याएको छौँ र मिटिङ बस्दाखेरि
अब यो जति पनि महिलाहरू आउनुहुन्छ उहाँहरूले पब्लिकमा आफ्नो समस्या भन्न सक्नुहुन्न, उहाँहरूका लागि छुट्टै कोठा छ कि छैन त उहाँहरूको कुरा सुन्नका लागि?
छुट्टै कोठा त अहिले चाहिँ छैन। अहिले चाहिँ किनभने होइन, हामी भवन सरिसकेपछि हामी दुईवटा कोठा राख्छौँ।
अनि सबैको अगाडि नै आफ्नो समस्या भन्नुपर्ने?
अहिले चाहिँ के गर्छौँ भनेदेखि उहाँहरू आउँदाखेरि हामी सबैजना राख्दैनौँ, हामी मात्रै बसेर कुरा गर्छौँ। नगरपालिकामा चाहिँ मैले अब तितो भए पनि मिठो भए पनि भन्नुपर्छ, किनभने महिलाको सवालमा महिलाहरूको भवनको लागि चाहिँ हामीले बजेट छुट्याउन सकेको छैन र महिलाहरूको लागि भवन बनाउनलाई चाहिँ अलिकति मिटिङ बस्ने ठाउँहरू चाहिँ त्यति नभएको र महिलाहरूको धेरै मागहरू आइरहेको छ र त्यसको लागि चाहिँ माननीय सभासदज्यूले चाहिँ सुनिदिनु पर्यो र बजेटहरू पनि पठाउनु पर्यो।
हस्, धन्यवाद यहाँलाई। मान्यज्यूलाई नि उहाँहरूले प्रश्न गर्नुभएको छ। एउटा चाहिँ तपाईँले चुनावको बेला त एकल महिलालाई त्यसपछि वृद्ध वृद्धाहरूलाई हामी 5000सम्म पुर्याउँछौँ भनेर वचनबद्धता पनि व्यक्त गर्नुभएको थियो होला, त्यो चाहिँ कहिले पुग्छ त अब?
अब हाम्रो घोषणापत्रमा 5 वर्षमा 5000 पुर्याउँछौँ भन्ने कुरा छ, अहिले पनि छ। त्यसमा हामी 5000 पुर्याउने भन्ने छ।
5 वर्षमा 5000, 2000 पुग्यो। एकल महिलाको त 1000 छ अहिले पनि,
नै अब 2000 त हामीले चुनाव जित्ने भन्दा पहिला नै पुगेको, अब हामीले पुर्याउन बाँकी छ।
पहिलाको सरकारले बनाएको।
अब त्यसको प्रसङ्गमा यो सबै बढ्दै जान्छ। र अर्को कुरा चाहिँ वृद्ध भत्ता र यो चाहिँ 5000 पुर्याउने भन्ने विषयमा चाहिँ नेपाल सरकारले अहिले पनि वृद्धहरूको नाममा 1 लाख बराबरको तपाईँको चाहिँ बिमा गर्ने भन्ने कुरा छ हाम्रो नीति तथा कार्यक्रममा र अहिले राज्यको कार्यक्रमहरूमा त्यो आइ नै राखेको छ। र स्वाभाविक रूपमा तपाईँको चाहिँ त्यसमा चाहिँ वृद्ध भत्ताको चाहिँ ठाउँमा 1 लाख बराबरको चाहिँ जीवन बिमा हुन्छ। अब एकल महिलाको सवालमा सबै चाहिँ सामाजिक सुरक्षा भत्ताहरू चाहिँ बढाउँदै लिएर जान्छौँ भन्ने छ। र
अनि पानी त घर घरै धारामा आउँछ भन्नुभएको छ, अहिले त धारामा त होइन पाइपमै पानी छैन रहेछ बाटोमा।
अब चाहिँ यो खानेपानी भने चाहिँ अब यो कस्तो अप्ठ्यारो छ भने भूकम्पका कारणले हिजोको मुहानहरू सुक्यो, मुहान निस्क्यो तल, त्यसलाई लिफ्टिङ गर्नु छ र लिफ्टिङ कहाँ गर्ने भन्दा खोलामा गर्ने, र खोला कहाँ हो भन्दा तपाईँको कि रोसीमा गर्नु पर्यो र कि तपाईँको चाहिँ कोसीमा गर्नु पर्यो, र त्यसको भोल्युम ठुलो हुन्छ। र हामीले चाहिँ भनेको जस्तो जादीको छडी त हुँदैन र यो काम चाहिँ गरिन्छ र यो ल्याइन्छ। र हामीले भने जस्तै तपाईँ हामी जसरी बुझिराखेका छौँ खानेपानी ल्याउनका लागि चाहिँ अलिक गाह्रो छ। र यो खानेपानीको केसमा जो तपाईँ चाहिँ महिला दिदीबहिनीहरूले बुझ्या जस्तो धारोमा पानी ठ्याक्क थाप्या जस्तो त होइन रहेछ। यो बजेटिङ गर्नु पर्यो, कार्यक्रम सरकारी चाहिँ बजेटिङ गर्नु पर्यो, अनि त्यसपछि त्यसको कार्यक्रम बनाउनु पर्यो, अनि त्यसपछि कार्यान्वयन गर्नु पर्यो। र हुँदै जाँदा त तपाईँ यतिसम्म छ कि हाम्रो यहाँ नेपालको चाहिँ कानुन यो चाहिँ के भन्छ खरिद बिक्री ऐनमा पुग्दा टेन्डर सिस्टम जानु पर्यो, 35 दिन कुर्नु पर्यो, फेरि चाहिँ भएन भने अर्कोचोटि जाने।
तर यो समस्या चाहिँ यति ठुलो समस्या महिलाको मात्रै भएको कारणले यहाँहरू जस्तोको ध्यान नगएको हो कि पुरुषले पानी नभएको कारणले त्यति नै ठुलो समस्या भोगेको भए त पहिलो प्राथमिकतामा पर्थ्यो नि त यो।
अब यो महिला अब के भन्ने, समस्या त पुरुषलाई पनि छ, महिलाको मात्रै होइन।
अब महिलाले त जसरी पनि जोहो गरिदिन्छन् नि घरमा।
अहिले महिला धेरै जम्मा गरेर भने हुनाले त्यस्तो भयो होला, तर पुरुषहरू जम्मा गरेर भने त्यही आउँथ्यो होइन। अब मैले यो कुरा गरेँ, खानेपानी समस्या हो, रियलमा समस्या हो, यसलाई समाधान गर्नुपर्ने छ। यो प्रक्रिया सुरु भएको छ र यो अगाडि बढ्छ।
अर्को भूकम्प प्रभावित जिल्ला जहाँ अहिले भूकम्प गइसकेपछि सरकारले राहत दियो नि, तर अहिले त्यो पनि कतिपय घर बनाउन सक्नु भएको छैन उहाँहरूले, महिलाहरूले, एकल महिलाले भन्नुभएको छ अघि हामीलाई त्यो 50,000ले त हामीले सुरु पनि गर्न सकेका छैनौँ।
र चाहिँ
त्यसका लागि पनि त यहाँको पहल हुनु पर्यो नि आफ्नो जिल्लामा त।
ठिक छ, मेरो पहल हुन्छ। र यसमा अझ मैले तपाईँहरूलाई जानकारी दिन्छु, भूकम्प पुनर्निर्माण प्राधिकरणका निर्देशक समितिको सदस्य पनि हुँ म, जसको अध्यक्ष प्रधानमन्त्री हुन्छ। 14वटा चाहिँ भूकम्प प्रभावित जिल्लाको मान्यहरू एक एकजना मान्यहरूमा हाम्रो काभ्रे जिल्लाबाट मैले प्रतिनिधित्व गरेको छु। र जहाँसम्म चाहिँ अहिले एकल महिलाले चाहिँ घर बनाउन सकेन भन्ने कुरा छ, यसमा चाहिँ छुट्टै कानुनी व्यवस्था चाहिँ छैन भने उहाँलाई चाहिँ छुट्टै चाहिँ प्रस्ताव गर्ने अथवा चाहिँ रकम चाहिँ थप गर्ने भन्ने चाहिँ छैन। र त्यसो भएको हुनाले अहिले मैले त्यस्तो भन्न सकिँदैन, किनभने म आफै भूकम्प चाहिँ पुनर्निर्माण प्राधिकरणका सदस्य छु।
हजुर, अन्त्यमा मान्यज्यूलाई म प्रश्न राख्न के चाहन्छु भन्दा, सङ्घले जति पनि कानुन बनाउनु पर्ने सङ्घले कानुन नबनाएका कारणले प्रदेश र स्थानीय सरकारलाई पनि अलमल परेको छ ऐन बनाउनका लागि।
अनि
अब कहिलेसम्ममा यस्ता कानुनहरू बनिसक्छन्?
केही चाहिँ बाँकी छ, जस्तै चाहिँ अब हाम्रो सहसचिवज्यूले भन्नुभयो जस्तै अस्ति मात्रै उहाँले एउटा चाहिँ विधेयक पारित के अरे विधेयक ल्याउनु भएको छ, हामीले अध्ययन गरिराखेका छौँ र त्यसमा गाउँपालिका नगरपालिकाले गर्नुपर्ने र केन्द्र सरकारले गर्नुपर्ने कामको विषयमा उहाँले त्यो ल्याउनु भएको छ। केही बाँकी छ र अहिले चाहिँ बाँकी भएको कानुनहरू भनेको अहिले चाहिँ विधेयकहरू धेरै विधेयकहरू आइराखेको छ। त्यो विधेयकहरू भनेको चाहिँ मौलिक हकसँग सम्बन्धित विधेयकहरू आइराखेको छ। मौलिक हक सम्बन्धी विधेयक भनेको चाहिँ अनिवार्य लागू गर्नुपर्ने हुन्छ, जो कि चाहिँ अहिले शिक्षाको कुरा उठाइराख्नु भएको छ, शिक्षाको कुरा मौलिक हकभित्र पर्छ र त्यो कानुन चाहिँ लागू गर्नै पर्ने हुन्छ। यदि नेपालमा यो चाहिँ नमोबुद्धमा नमोबुद्ध नगरपालिकामा नगरपालिकाभित्र एकजना विद्यार्थी अथवा एकजना बालकले मैले शिक्षा पाएन भनेर उजुर बजुर गर्यो भने मुद्दा लाग्छ। महिला सम्बन्धी विधेयक आउँदा यो ज्यालाको विषयमा धेरै कुरा उठेको छ र असमानता भए, यो असमान चाहिँ भएको हुनाले कानुन त यसलाई रोक्नुपर्छ भन्ने विधेयक आइसकेको छ र त्यो विधेयक सर्वसम्मत ढङ्गले पारित हुन्छ अनि त्यसपछि नियमन गर्दै जाने। र फेरि मैले अघि नै भनेको छु, सुरुमै भनेको छु, हाम्रो सामाजिक चरित्र त्यस्तो छ, महिला भनेपछि बोक्न सक्दैन, उसले खन्न सक्दैन, उसले चाहिँ हिँड्न सक्दैन भन्ने जो हामीमा बुझाइ छ र त्यो बुझाइलाई करेक्सन नगरिकन यो सम्भव छैन।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा महिला हिंसा न्यूनीकरणमा स्थानीय सरकारका न्यायिक समितिले कसरी काम गरिराखेका छन् यसै विषयमा नवबुद्ध नगरपालिकामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव पुरुषोत्तम नेपाल, त्यसै गरी नवबुद्ध नगरपालिकाका उपप्रमुख रामदेवी तामाङ र काभ्रे क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सदस्य गङ्गाबहादुर तामाङ, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस
धन्यवाद हाम्रो तर्फबाट पनि।
मलाई पनि धन्यवाद।
कार्यक्रममा नवबुद्ध नगरपालिकाका प्रमुख पनि हुनुहुन्छ, त्यस्तै गरी पाँचखाल नगरपालिकाका उपप्रमुख लगायतका स्थानीय सरकारका जनप्रतिनिधि र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।